अस्सलाम वालेकुम नाज़रीन, प्रोग्राम पॉलिटिकल डिबेट सां गॾु मां आहियां जी मेज़बान साइमा वहाब। नाज़रीन, प्रोग्राम में अॼु गुफ़्तगू कंदासीं सियासी सूरत हाल जे हवाले सां। अॼु सिंध अंदरि केपी जो वॾो वज़ीर सोहेल आफरीदी पहुतल आहे, टिन ॾींहंनि जे दौरे ते हू हिते आयल आहिनि। उन खां अलावा हिन वक़्तु मौजूदा सूरत हाल जे अंदरि ॻाल्हि कजे त उन्हनि जो जेको पंजाब लाहौर जो जेको उन्हनि दौरो हुयो, उन खां पोइ सिंध जे दौरे ते हू पहुतल आहिनि ऐं हिकिड़ी सियासी कैंपेन जी सूरत हाल हिन वक़्तु नज़र अचे पई। इन खे मद्देनज़र रखी सिंध हुकूमत पारां वॾे वज़ीर जी आजियां कई वई आहे ऐं उनखे सिंध अंदरि जलसे जे हवाले सां बि इजाज़त ॾिनी वई आहे। इन खां अलावा फवाद चौधरी जो चवणु आहे त पीटीआई ऐं वफ़ाक़ी सरकार में जेको डेडलॉक आहे उनखे ख़तमु करण जे लाइ सदर आसिफ अली ज़रदारी, शहबाज़ शरीफ़ इन ॻाल्हियुनि जे जेके अमल जी सरवाणी कनि ऐं उन खां अलावा ख्वाजा आसिफ जो बि इहो चवणु आहे त पीटीआई पंहिंजो रवैयो दुरुस्त करे त उन सां ॻाल्हियूं थी सघनि थियूं। मजमूई तौर ते हिन वक़्तु केपी जे वॾे वज़ीर जी सिंध आमद जे हवाले सां जेका सियासी सूरत हाल आहे ऐं पीटीआई जी जेका सियासी जेका रविश आहे उहा अॻिते कीअं वधंदी ऐं हिन वक़्तु जेके मुल्क जे अंदरि दौरा करे रहियो आहे केपी जो वॾो वज़ीर, उन सां छा पीटीआई जी जेका सियासी जो जेको तरीक़ेकार आहे, जेको सियासत करण जो जेको तरीक़ेकार आहे, छा उन में का तब्दीली नज़र अचे पई ऐं हिन दौरे सां पीटीआई खे केतिरो फ़ाइदो थींदो, उन सॼी सूरत हाल ते ॻाल्हाईंदासीं। असां सां हिन वक़्तु फ़ोन कॉल ते मौजूदु आहिनि सीनियर तजज़िया निगार आहिनि शाहीन कुरैशी साहब। शाहीन कुरैशी साहब, बहुत शुक्रिया आपने वक्त दिया। क्या कहना चाहेंगे, केपी के सीएम यहाँ आए हुए हैं और वो दौरा कर रहे हैं और सिंध हुकूमत ने उनको welcome भी किया है, तो इस पॉलिटिकल एक्टिविटी को आप कैसे देख रहे हैं?
शुक्रिया। मैं ये समझता हूँ कि उस आलमी तनाज़ुर में जिस वक्त वेनेजुएला के सदर को उठाकर जो है एक सुपर पावर अमेरिका उठा के ले गए, रूस के जहाज़ों को वहीं पे रोक दिया है और ग्रीनलैंड पे जो है अमेरिकन झंडा लगाने के लिए वो कह रहे हैं कि फी कस इतने पैसे देंगे, हमने लेना है। और आज जो एक इंटरव्यू हुआ है सदर ट्रंप का, उसमें उन्होंने कहा कि मैं जो है किसी भी मुल्क पर हमला करने का इजाज़त दे सकता हूँ और ये बतौर कमांडर इन चीफ मेरा राइट है। जर्मनी कह रहा है कि आलमी निज़ाम को तबाह किया जा रहा है, जिस तरह से ड्यूटियां लग रही हैं और उस पर उन्होंने कहा है कि हम 500% भी ड्यूटियां लगा सकते हैं।
अच्छा शाहीन साहब, अभी हम स्पेसिफिक बात कर रहे हैं जी।
उस तनाज़ुर पे। अगर हम ये समझें कि जहां आलमी तनाज़ुर इतना अनस्टेबल है, पाकिस्तान के हालात ऑलरेडी अनस्टेबल थे, तो ट्रेंड जो देखा जा रहा है कि जो इंतहा पसंदाना सियासी नुक्ता नज़र है उसका फ़रोग़ क्यों हो रहा है। तो मैं ये समझता हूँ कि सिंध हुकूमत ने बड़ा दानिशमंदाना फैसला किया है, जबकि पार्टी का ये तज्ज़िया मौजूद है कि वो उनके सियासी एजेंडे से और सियासी जो है हिकमत अमली से जो है पीटीआई की इख्तलाफ रखते हैं, लेकिन उन्होंने एक सियासी बसीरत का मुजाहिरा करते हुए सिंध हुकूमत ने इसको डिफरेंटली जो है ट्रीट किया है, जो पंजाब के बरक्स है कि आप चीज़ों को कोशिश करें कि उसको काम डाउन करें और स्पेस दें, डेमोक्रेटिकली डील करें जब तक कोई डेमोक्रेटिक नॉर्म्स को क्रॉस करके नहीं आता। यहाँ तक कि वो जलसे की भी इजाज़त दे रहे हैं। हालांकि सियासी अमल जो होता है वो सियासी जमात करती है, लेकिन वो तो चीफ मिनिस्टर के ज़रिए करने की आदी है पीटीआई, क्योंकि चीफ मिनिस्टर के पास बजट्स होते हैं, फंड्स होते हैं, वसाइल होते हैं। तो बहरहाल, लेकिन ये है कि मेरी दानिस्त में ये एक अच्छा इकदाम है ताकि अवामुन्नास भी जो पाकिस्तान के 25 करोड़ अवाम हैं उन्हें ये पता चल सके कि अगर एक सियासी जमात जो कि आज के दौर में टीटीपी को भी खुलकर दहशतगर्द तंजीम नहीं समझती, जिससे हमारे मुल्क के अंदर खून बहता है, जिसके अंदर हमारे मुल्क के अंदर जो है बेगुनाह लोग कत्ल होते हैं, हमारे अफवाज हों, पुलिस हों, शहरी हों, वो लोग जो हैं लुक़मा दहशतगर्दी बन रहे हैं, तो उस तमाम के बारे में भी उनका कॉन्सेप्ट जो है उस पर मेरा बहुत शदीद इख्तलाफ है कि ये जो है अपोलोजिस्ट जो नज़रिया बानी पीटीआई का रहा हमेशा, और उन्होंने उसामा बिन लादेन को पाकिस्तान के असम्बली में खड़े होकर शहीद भी कहा।
اور اس کے بعد بھی وہ دفاتر بنانے کے علاوہ دہشت گردوں کو لاتے ہیں۔ تو میں یہ سمجھتا ہوں کہ اس میں پاکستان کے عوام کو یہ اویئرنیس دینے کے لیے سندھ حکومت نے ہٹ کر بات کی ہے۔ اور جو بی بی شہید کے جو ہے 18 برس کی شہادت کے موقع پر ہوا، تو وہاں پر جو بلاول بھٹو نے بات کی تھی کہ یہ ہماری پیپلز پارٹی کا جو سیاسی منشور ہے وہ بی بی شہید کا ہے ریکنسیلیئیشن کا، اور اس میں انہوں نے ہنٹ کیا تھا کہ جو ریکنسیلیئیشن ہے اس کے لیے صدر زرداری سے بہتر کوئی آدمی نہیں ہو سکتا۔ تو میں اس تناظر میں دیکھ رہا ہوں کہ جو مراد علی شاہ صاحب نے ان کو دعوت بھی دی اور سعید غنی صاحب نے جا کر ان کو سندھی ٹوپی اور اجرک بھی پہنائی اور ان کو سیکیورٹی فراہم کی۔ وہ وہاں پر جو ہے باغ دیکھنے گئے فاطمہ جناح، اس کے بعد پریس کلب گئے۔ تو کہنے کا مقصد یہ ہے کہ ایک جمہوری جو ہے طرز برتاؤ جو ہے وہ دکھایا گیا ہے۔ Let us see کہ اس جمہوری طرز عمل کا جواب جو ہے PTI کی طرف سے کس طرح آتا ہے، جبکہ ہم بطور سیاسی اینیمل کے، سیاسی تجزیہ نگار کے ہم یہ سمجھتے ہیں کہ دنیا کو چیلنجز اتنے سنجیدہ ہیں اور ہم ابھی اتنی بنیادی چیزوں کے اندر ہیں کہ جی جلسہ نہیں کرنے دینا یا کرنا ہے تو وہی عزت کا مسئلہ بنا ہوا ہے۔ 25 کروڑ لوگوں کو کس طرف ہم نے لے کے جانا ہے؟ کل کو یہی تیل کے معاملات بگڑ جائیں تو کیا ہماری معیشت جو ہے وہ سہ سکتی ہے مہنگائی کا ایک اور چنک، جو کہ اس سے پہلے یوکرین کی جنگ کے بعد جو انفلیشن ہوئی عالمی سطح پے، اور کوئی بڑی جنگ ہو جائے تو کیا پاکستان اور دیگر اس طرح کے ممالک جو ہیں ان پر اس کے اثرات نہیں ہوں گے؟
ٹھیک ہے۔ اچھا شاہین قریشی صاحب، اس حوالے سے بھی بتائے گا، جس طرح فواد چوہدری صاحب کہہ رہے ہیں کہ باتوں کا جو عمل ہے، جو ڈیڈلاک ہے PTI اور وفاقی گورنمنٹ کے بیچ میں، اس ڈیڈلاک کو ختم کرنے کے لیے صدر آصف زرداری اور شہباز شریف کو جو ہے وہ لیڈ جو ہے وہ کرنا ہوگا اس سارے عمل کو۔ تو آپ کو کیا لگتا ہے کہ صدر زرداری اور شہباز شریف لیڈ کر سکتے ہیں، اس جو ڈیڈلاک ہے اس کو ختم کر سکتے ہیں وہ، یا ختم کرنا چاہ رہے ہیں وہ؟
یک طرفہ طور پے تو محترمہ کوئی کسی کو جو ہے کام ڈاؤن نہیں کر سکتا، یہ دو طرفہ معاملہ ہے، کیونکہ PTI کی جو حقیقی صورت حال ہے کہ اس کے اندر کوئی جماعت فیصلے نہیں کرتی۔ یا پیپلز پارٹی کا ہوتا ہے، CEC کا اجلاس ہوتا ہے، سب لوگ کھل کے بات کرتے ہیں۔ یہاں تو ایک اسٹیبلشڈ بات ہے کہ ون مین شو ہے، قیدی نمبر 804 جو کہہ دیں گے وہ ہوگا۔ تو جو اس وقت انہوں نے اختیار دے رکھا ہے ڈائیلاگ کا بھی جو ہے، جو دو شخصیات کو دیا ہوا ہے، میں محمود خان اچکزئی اور دوسرے جو وہ ہیں علامہ راجہ صاحب، تو ان کا کل کو وہ انکار کر دیں کہ وہ کیا ان کا مینڈیٹ ہے، وہ کہیں جی ہمیں منظور ہی نہیں ہے، تو وہ تو آلریڈی you turn لینے کے بھی بادشاہ ہیں اور ان کی پارٹی کے اندر یہ بات نہیں کی جاتی کہ جناب آپ نے اختیار دے رکھا تھا، وہ کہیں جو بانی نے کہہ دیا وہ ٹھیک کہہ دیا۔
لیکن یہ بھی تو بات کہہ رہے ہیں نا کہ شہباز شریف نے جو PTI کو بات کرنے کے لیے جو کہا ہے وہ اسٹیبلشمنٹ کی بغیر رضامندی کے تو نہیں کہا ہوگا، it means کہ ان کو گرین سگنل مل چکا ہے، تو پھر اب کیا وجوہات ہیں کہ جو ڈیڈلاک ابھی بھی برقرار ہے؟
ڈیڈلاک اس لیے برقرار ہے کہ دیکھیے، میں سمجھتا ہوں کہ اسٹیبلشمنٹ کبھی بھی گرین سگنل جو ہے اس طرح نہیں دے گی کہ کسی کو سزا ہوئی بھی ہے اسے رہا کر دیں اور ان سے کس بنیاد پر بات ہو سکتی ہے۔ میں یہ سمجھتا ہوں کہ اس کا آغاز جو ہے خود PTI اپنی صفوں کے اندر ایک ڈائیلاگ کرے اور جو منتخب اراکین قومی اسمبلی، سینیٹ اور صوبائی اسمبلیوں کے منتخب لوگ ہیں وہ ایک ڈائیلاگ کریں۔ اس ڈائیلاگ کے نتیجے میں سب سے پہلے پاکستان کا یہ معاملہ جو ہے، جو سب سے بڑا مسئلہ بنا ہوا ہے، جو پیش نظر ہے ہمارے انڈیا کا اور افغانستان کا جو نیکسس ہے جس کے اندر اسرائیل بھی ہے، ہماری ملٹری اسٹیبلشمنٹ اسے کسی صورت نظرانداز نہیں کرے گی، چونکہ جو پراکسی وار جو ہے ہم پے مسلط کی ہے، جس کے اندر انڈین جو ہے سرپرستی ہے افغانستان کو، پاکستان کی سلامتی کے نقطہ نظر سے جو ہے اس کا برملا 2-3 جو گزشتہ پریس کانفرنس ہوئی ہیں उसमें DG ISPR कह चुके हैं। उस तनाज़ुर को बार बार हम नहीं भूल सकते कि पाकिस्तान अभी ऑपरेशन सिंदूर के मामलात से बाहर नहीं निकला, अभी पाकिस्तान इक़्तिसादी तौर पर बदहाली के चुंगल से आज़ाद नहीं हुआ, फॉरेन इन्वेस्टमेंट अभी तक कोई SIFC बनने के बावजूद नहीं आई, दहशतगर्दी जो है वो जारी है और दहशतगर्दी के खिलाफ ऑपरेशन की मुखालफत गाहे बगाहे PTI के लोग करते हैं। तो ये तमाम जो स्टैंड स्टिल सिचुएशन है, इसमें मैं ये समझता हूँ कि अगर PTI के पार्लिमानी अरकान जो हैं ये अपने बानी के साथ मामलात तय करके आके मैंडेट ला कर बात करें तो उसकी हमायत तमाम जमहूरी कुव्वतें करेंगी, लेकिन एल्स देन this bargain की तो मुखालफत मैं भी बतौर जमहूरियत करूंगा कि क्योंकि इससे पहले भी ये हुआ है कि पहले सजा दी जाती है, फिर नवाज शरीफ बाहर चले जाते हैं, फिर सऊदी अरब में 10 साल
ये हमारी रूटीन प्रैक्टिस रही है कि हम सियासी पार्टियों को इसी तरह बैन करते हैं, फिर वो सियासी पार्टियां जो है वो इक़्तिदार में आ जाती हैं। तो ये सिलसिला तो हमने पाकिस्तान की सियासी तारीख में देखा ही है। शाहीन साहब, जिस तरह आपने कहा कि DG ISPR की प्रेस कॉन्फ्रेंस और ये KPK के अंदर दहशतगर्दी का जो एलिमेंट है और TTP का जो एक ताल्लुक जोड़ा जा रहा है PTI से, तो इस सूरत हाल में आप क्या समझते हैं कि मुल्क के अंदर अगर दहशतगर्दी को हम इस तरह काउंटर कर रहे हैं तो एक पॉलिटिकल पार्टी जो एक सूबे को रन कर रही है तो उसके बिहाफ पे आप क्या समझते हैं कि कोई काउंटर नैरेटिव है हमारे पास कि हम उसको लीड करें और मुल्क के अंदर जो दहशतगर्दी का जो एलिमेंट है उसको जड़ से ख़त्म कर सके? और इस नेक्सस में अब क्या समझते हैं PTI को कैसे हम ऑन बोर्ड ला सकते हैं?
देखिए, बात यह है कि सबसे बड़ा मसला ये है कि जो दहशतगर्द हैं वो पाले भी हमारे हैं, वो गुनाह भी हमारा है और सांप के इन बच्चों को खुद हमने दूध पिलाकर जवान किया और उस वक्त की डेमोक्रेटिक फोर्सेस कहती रही कि ये गलत सियासी अमल है, लेकिन आज
आपको याद होगा कि जब अमेरिका का इनखला हुआ था अफगानिस्तान से तो हमने ही कहा था कि अब अफगानिस्तान के अंदर हमारी हुकूमत है और आज हम उन्हीं तालिबान और उसी जो है वो जो रूलिंग पार्टी है वहाँ पे उसको ये कह रहे हैं कि जो है वो दहशतगर्द है और अफगानिस्तान इंडिया की प्रॉक्सी है। तो आपने बिल्कुल ठीक कहा कि जब अफगानिस्तान के अंदर हमने ये कहा कि हमारी गवर्नमेंट है, तो अब हम क्यों ये कह रहे हैं कि अफगानिस्तान जो है वो इंडिया की प्रॉक्सी है?
आज तो पाकिस्तान का वजीर दिफा अपने उस बयान पर माजरत करता है जिस तरह बानी PTI ने कहा था कि शैकल जो है गुलामी की जंजीरें तोड़ दी गई हैं। तो जब ये नैरेटिव यहाँ रहा और सरकारी तौर पे रहा और पाकिस्तान उस जहाद में तरबियत देता रहा और उसे जहाद की ग्लोरिफिकेशन से लेकर जो है दहशतगर्दी के खात्मे तक जब ट्रांसफॉर्मेशन हुई है, तो मैं ये समझता हूँ कि पाकिस्तान को शदीद तरीन नुकसान पहुँचा। पाकिस्तान में कभी भी अमन अमान नहीं हुआ, पाकिस्तान में कितने भी अच्छे इम्कानात थे, कभी फॉरेन इन्वेस्टमेंट नहीं हुई। पाकिस्तान एक कर्ज की मईशत पे चल रहा है। जब यहाँ पर सुपर पावर्स की जंग थी उस वक्त हमें अरब 2 अरब जो है सालाना इमदाद मिल जाती थी और हम बड़े खुश थे। और वही बात जो हम कहते हैं कि ये जो है तालिबान जो है डॉलर्स के लिए लड़ते हैं, तो हम भी शायद उससे कोई डिफरेंट नहीं थे।
अच्छा, शाहीन कुरैशी साहब, थोड़ा आते हैं CM KPK के जो अभी यहाँ आए हुए हैं, तो ये एक सियासी दौरा है और जिस तरह हमने देखा PTI की एक एजिटेशन की जो पॉलिटिक्स की उनकी जो एक तर्ज अमल है उससे हटता हुआ हम ये जो है वो देख रहे हैं कि आपको अब लगता है कि PTI कुछ सियासी मैच्योरिटी उसके अंदर हम देख रहे हैं और ये जो पंजाब के बाद फिर सिंध का दौरा कर रहे हैं सोहेल आफरीदी साहब, तो आपको लगता है कि उनकी जो पॉलिटिक्स की जो तरीक़ेकार है वो अब कुछ चेंज हो रहा है और वो कुछ सियासी मैच्योर हो रहे हैं अब?
मोहतरमा, बिफोर टाइम होगा इस पे कोई तबसरा कर देना, लेकिन ये है कि let us सी, वक्त बता देगा। लेकिन इस वक्त एक साइड से तो खेल सामने आई है कि जमहूरी तर्ज का इजहार किया गया है, वो है सिंध हुकूमत और पाकिस्तान पीपल्स पार्टी का सियासी तज्ज़िया कि उन्होंने एक मुस्बत तर्ज अमल और मुख्तलिफ तर्ज अमल का स्टेप लिया है। अब इसको कैसे रिस्पॉन्ड करती है PTI, अब ये उनकी दानिशमंदी का और उसमें सलमान राजा जैसे लोग जो जमहूरियत के हवाले से अभी भी एक स्टांस रखते हैं, उनकी तरफ से اور اچکزئی صاحب جیسے لوگوں کی طرف سے کیا موقف آتا ہے، جبکہ یہ تو ہم سمجھتے ہیں کہ پی ٹی آئی اپنے طور پر جو فروری کی تیاری کر رہی ہے، ان کے جو ہاکس ہیں ان کے پیش نظر یہ ہوگا کہ ہم نے کے پی کے اندر بھی، پنجاب کے اندر بھی اور سندھ کے اندر بھی مظاہرے کرنے ہیں اور ہم جو یہاں جو ہے پورے ملک کو بند کرنا چاہتے ہیں، ان کا ایجنڈا وہ بھی ہو سکتا ہے، لیکن یہ دیکھنا ہے، وقت نے بتانا ہے کہ وہ کیا سٹانس لیں گے، کیا نیریٹو لیں گے، کیونکہ ابھی تک تو یہ اظہار نظر آتا ہے کہ جب انہیں پاکستان کے لیڈنگ جرنلسٹ کیٹیگوریکلی پوچھنا چاہتے ہیں کہ کیا آپ تحریک طالبان پاکستان کو ایک دہشت گرد تنظیم سمجھتے ہیں، تو ابھی تک if and buts کے ساتھ بات کی جا رہی ہے۔ اور چونکہ خیبر پختونخوا کے اندر یہ طاقت جو ہے، اس کا فائدہ پی ٹی آئی نے اپنی سیاست میں اٹھایا ہے، تو وہ کوئی ایسا اس کو طاقت کے طور پہ لے رہے ہیں، تو جس وجہ سے وہ نہیں کہتے کہ وہ ایک دہشت گرد تنظیم ہے۔ تو ہمیں بھی یہ معلوم نہیں ہے کہ ان کا سیاسی تجزیہ کیا ہوگا جو ملک کی اسٹریٹجک پالیسی کے ساتھ ٹیلی کرے اور جس میں دیگر سیاسی جماعتیں بھی پاکستان میں دہشت گردی کے خاتمے کے حوالے سے، کیونکہ ہمارا بیسک اس وقت قومی سلامتی کا تھریٹ ہے، ہم انڈیا کو پاکستان کی ملٹری اسٹیبلشمنٹ اور حکومت نظرانداز کرنے کے لیے بالکل تیار نہیں ہے۔
ٹھیک ہے، شاہین قریشی صاحب، بہت شکریہ آپ نے وقت دیا۔ ناظرين، پوليٽيڪل اينالسٽ شاهين قريشي صاحب اسان سان گڏ هئا، جنهن مجموعي طور تي سنڌ اندر جيڪا سياسي صورت حال آهي ۽ خاص طور تي PTI ۽ وفاقي سرڪار جي جيڪو ڳالهين بابت ڊيڊلاڪ آهي، ان جي حوالي سان اسان ان تي مختصر ڳالهه ٻول ڪئي. هتي بريڪ شامل ڪيون ٿا، بريڪ کان پوء عالمي سياست تي گفتگو ڪنداسين، اسان سان گڏ رهجو.